ल यो सिरोही बोका हजुरहरूले देखिराख्नु भएको छ। यो आज मैले नवलपरासीतिर लिएर जाँदैछु यो सिरोही इन्डियन नसलको बाख्रा। त्यसो भएर म नवलपरासीदेखि खोज्दै खोज्दै कपिलवस्तु, बुटोल, अहिले चाहिँ म भैरुवामा आइपुगेको छु। यो सिरोही जातको सिरोही नसलको चाहिँ बोका लिनलाई आज मैले यहाँबाट लिएर जाँदैछु। जुगाको औषधि खुवाउनु भएको छैन
सब कम्प्लिट छ। तपाईँको त्यता त छोडेर चराउने, त्यहाँ जङ्गलको पात पतिएर खाने हो नि त। यो त
पात पतिङ्गर खुवाउने हो कि यसलाई चाहिँ लगेर?
त्यो पात पतिएर खुवायो भने त फेरि बोका सबैको छोरुको बाख्रामा लगाइदियो नि त फेरि।
तर छाडा हुँदैन यो त।
छाडा नछोड्नु दाइ।
यो त व्यवस्थित रूपमा खोरमा बस्छ क्या। जुन उहाँ चाहिँ अब इन्डियन भुपु आर्मी, ठ्याक्कै हाम्रो हरेक चिज मिलेको, म पनि भुपु आर्मी र उहाँ पनि भुपु आर्मी, र उहाँले पनि मैले जस्तै अब यसले व्यवसाय गर्नुभएको रहेछ यो बाख्राको, एकदम खुसी लाग्यो
अब मैले त छोडेको व्यवसाय अब।
है। अनि त्यसपछि यो अब म लिएर जाँदैछु केही समयपछि। ल हाम्रो अङ्कलले चाहिँ, हाम्रो भुपु आर्मी सरले अब यसरी खुवाइराख्नु भएको छ है। यो कुँडो जस्तै त्यसै पानीमा चापत घोलेर खुवाउनु भएको छ। ल अब चाहिँ जोख्न लैजाउँ क्यारे है। ल हेर्नुहोस् है, यो सिरोही नसलको बोका अब मैले नवलपरासी लिएर जाँदैछु। यद्यपि तपाईँहरू सिरोहीको चाहिँ जुन जस्तो पाठापाठी जन्माउन चाहनुहुन्छ भने अब तपाईँहरूले लिएर आउन सक्नुहुन्छ।
त्यो सेतो पनि हटाउँछु ल, कोही आयो भने भन्नु।
ए हुन्छ, म भन्छु त्यसलाई। ल हेर्नुहोस् है, यो सिरोही जातको बाख्रा र हाम्रो जुन मलाई सहयोग गर्नुहुने हाम्रो चाहिँ अटो चालक हुनुहुन्छ उहाँले गाडीसम्म चाहिँ यहाँ यो मलाई लिएर जानु हुनेछ उहाँले। यो सिरोही नसलको बोका चाहिँ तपाईँहरूले देख्न सक्नुहुनेछ।
ओ मालकिन,
अनि मैले चाहिँ हाम्रो
बकरी तौलो
उहाँबाट चाहिँ मैले लिएर आएको, उहाँबाट किनेको है।
कति मार झाप।
ल यो सिरोही जातको चाहिँ बोका, ब्रिड बोका मैले जुन आज यो भैरुवाबाट नवलपरासी लाँदैछु। हाम्रो इन्डियन भुपु आर्मी अङ्कलले चाहिँ यहाँ पाल्नुभएको रहेछ र हामी भुपु आर्मी मिलेको कारणले गर्दाखेरि यो बोका मैले पाएको छु है। अनि मैले फेरि सित्तैमा होइन, पैसा दिएर लान खोज्दैछु। अनि हाम्रो आन्टी पनि यहाँ हुनुहुन्छ। यहाँहरू सम्पूर्ण धन्यवाद, हाम्रो अङ्कललाई पनि धन्यवाद यत्रो बोका गराउनु भएकोमा है। हजुरलाई पनि धन्यवाद आन्टी। अनि हामी
कोही पनि खेतीपाती र किसान गरेर खानेले दुई पैसा आम्दानीको लागि जुन जे चिज पनि गर्नुपर्छ। म एक्लै छु, बाख्रा चाहिँ 10-15वटा छन्, कुखुरा चाहिँ 100-150वटा छन्। अब यो अर्को बोका पनि हेर्नु, त्यहाँ त्यो त एक क्विन्टलै होला है।
एक क्विन्टलै छ त्यो त, एक क्विन्टलै छ।
त्यो चाहिँ गरी खानुपर्छ। ल यो चाहिँ सबभन्दा राम्रो खालको ब्रिडको लागि हो यो बोका। यो इन्डियाको कोल्हैबाट लिएर आएको।
ल इन्डियाबाट उहाँले लिएर आउनुभएको, यहाँबाट मैले नवलपरासी लाँदैछु। यहाँहरू सम्पूर्णलाई धन्यवाद, अङ्कल आन्टी सम्पूर्णलाई। ल अब फेरि म कन्ट्याक्ट गर्छु, फेरि म लिन आउनेछु, अर्को चाहिँ पाठी लिन आउँछु म पछि। यो बोका हो, अब चाहिँ पाठी लिन आउनेछु। ल धन्यवाद सम्पूर्णलाई। ल अब हामी जाउँ है।